6 महिनादेखि ल्याएर तपाईँ 2 वर्षसम्म चाहिँ D46मा बस्न सक्नुहुन्छ। यदि तपाईँले कामको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ काम गर्न चाहिँ एकदम पाइन्न होइन। यसै पनि कोरियामा कुन जुनसुकै भिजामा आए पनि इपिएस बाहेकको भिजाहरूमा आएर 6 महिनाभित्रमा चाहिँ तपाईँले काम गर्न पाउनुहुन्न। 6 महिना कटेपछि मात्र काम गर्ने हो। तर D46मै हुने बेलामा चाहिँ तपाईँले काम गर्न पाउनुहुन्न। D46बाट चाहिँ D2मा आउनुभयो भने काम गर्न पाउनुहुने भयो। 2 वर्ष कटाए पछाडि चाहिँ तपाईँसित एउटा दक्ष हुनुहुन्छ भने चाहिँ तपाईँ E7मा पनि आफ्नो भिजालाई कन्भर्ट गर्न सक्नुहुन्छ। नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ हामी D46को बारेमा कुरा गर्छौँ। वाट्सएप कम्युनिटी छ, त्यहाँ चाहिँ तपाईँले सिधै गएर चाहिँ त्यहाँ जोइन हुन सक्नुहुन्छ। त्यसमा चाहिँ हामी कोरियाको बारेमा चाहिँ भिजा च्याप्टरमा चाहिँ कोरियाको बारेमा, यदि तपाईँलाई कोरियाको बारेमा भिजाको बारेमा केही थाहा छ भने तपाईँले आफूले जानेको नलेजहरू चाहिँ त्यहाँ सेयर गर्न सक्नुहुन्छ। सँगसँगै चाहिँ त्यहाँ भएको साथीहरूले पनि तपाईँलाई सेयर गर्नुहुन्छ। अनि त्यसैमा चाहिँ अर्को ग्रुप छ हाम्रो कोरिया ग्रुप। त्यसमा चाहिँ हामी कोरियामा भएको धेरै मेम्बरहरू हुनुहुन्छ, उहाँको र हाम्रो नेपालको र हाम्रो यहाँको चाहिँ ठ्याक्कै 3 घन्टा 15 मिनट टाइमको चाहिँ फरक छ। त्यही भएर तपाईँले त्यसमा चाहिँ जे पाए त्यही म्यासेजहरू चाहिँ नगर्नु, भिजाको बारेमा चाहिँ नसोध्नु। कोरियामा यदि तपाईँ कोरियामा आउँदै हुनुहुन्छ भने कोरियामा चाहिँ त्यहाँ यहाँ हुने साथीहरूले चाहिँ यहाँ काम खाली छ अनि उहाँहरूलाई चाहिँ केही समस्या पऱ्यो भने चाहिँ आफ्नो कोरिया रिलेटेड कुराहरू चाहिँ त्यहाँ गरिराख्नु भएको हुन्छ। रुमहरू खाली छ के छ भने चाहिँ त्यसरी कुराहरू भइराखेको हुन्छ, त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब चाहिँ हामी जान्छौँ D46 भिजामा चाहिँ। यसमा चाहिँ के छ भन्दाखेरि धेरै साथीहरूले चाहिँ होइन यो फेक बकवास कुरा हो, D46मा चाहिँ मिल्दैन भन्नुभयो होइन। यसमा चाहिँ काम चाहिँ हुन्छ होइन। नेपालमा चाहिँ हाम्रो नेपालमा चाहिँ यो काम चाहिँ नभएको भएर चाहिँ धेरै साथीहरूलाई थाहा नभएको, तर कोरियाले D46मा धेरै पहिलादेखि नै अरू देशबाट चाहिँ मान्छेहरू लिँदै आएको छ होइन। यो कुरा चाहिँ अब D4मा चाहिँ धेरै पैसाहरू अथवा यताउता काम गर्न सजिलो भएको र D2मा काम गर्न सजिलो भएको कारणले गर्दाखेरि चाहिँ D2मा र D4मा चाहिँ एकदम प्रचलनमा आएको थियो भने D46लाई चाहिँ त्यति हाइलाइटमा आएको थिएन। तर अहिले चाहिँ अरूमा गाह्रो गाह्रो हुँदै हुँदै गइसके पछाडि D46 D47 चाहिँ एकदमै हाइलाइटमा आएको छ। हामीले यो बुझ्न एकदम जरुरी छ चाहिँ कति उमेरको चाहिँ मान्छेले अप्लाई गर्न पाउँछ। यदि तपाईँ 30 वर्षभन्दा तल हुनुहुन्छ भने तपाईँले चाहिँ D46मा अप्लाई गर्न योग्य हुनुहुन्छ। तपाईँ बिचमै एउटा कुरा चाहिँ के भन्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ धेरै 80% साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइबै गर्नुहुन्न कि, त्यही भएर कोरिया रिलेटेड पनि इन्फर्मेटिभ भिडियोहरू अथवा कोरियाको बारेमा जान्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ एकदमै नभुल्नु है। फेरि क्वालिफिकेसन चाहिँ के चाहिन्छ भनेर सोध्नुहुन्छ। धेरै साथीहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि युट्युबमा अनि टिकटकमा पनि एकदमै धेरै भाइरल भएको थियो होइन, लगभग 2 लाख भ्युज गएको छ। त्यसमा चाहिँ साथीहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मैले एसएलसी पास गरेको छु, कोरियामा कसरी आउने होला, त्यसले आउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। त्यसमा चाहिँ सिधै आउन मिल्दैन। कोरियामा यदि आउन चाहनुहुन्छ भने तपाईँले 12 वर्ष चाहिँ पढेको हुनुपर्छ, भनेको +2 गरेको अथवा +2 सरहको चाहिँ कुनै पनि नेपाली सर्टिफिकेट चाहिँ तपाईँसित छ भने चाहिँ तपाईँ कोरियामा आउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ 10 मात्र पढ्नुभएको छ भने तपाईँको लागि इपिएस हो। अनि साथीहरूले चाहिँ अर्को के पनि भन्नुभएको छ भन्दाखेरि म अरू केही गरेर पनि आउन सकेन, भिजिटिङ भिसामा कसरी आउन सकिन्छ होला भन्नुभएको छ। अब यसमा चाहिँ मैले मेरो नलेज जहाँसम्म छ कोरियामा चाहिँ कस्तो छ भन्दा भिजिटिङ भिसामा आउन त्यति धेरै गाह्रो नै छ। किन भन्दाखेरि कुनै कुनै समयमा हाम्रो नेपालको एकदमै चर्चित जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो इमिग्रेसनले एकदमै ल्याङल्याङ गरेको, इमिग्रेसनबाट भित्र पनि छिर्नु नदिएको, कुनै कुनै कलाकारलाई इमिग्रेसनदेखि नेपालै फिर्ता गरेको पनि रेकर्डहरू छ। यहाँको इमिग्रेसन चाहिँ एकदमै टाइट छ होइन यस्तो कुरामा चाहिँ। किन भन्दा अब हामीलाई नेपालीहरूलाई हेर्ने अर्कै उनीहरूको नजरिया छ। अब तर फेरि के पनि छ भन्दाखेरि जुन नेपालीहरू दुबईमा गएर बस्नुभएको छ त्यहाँबाट चाहिँ भिजिटिङ भिजामा कोरियामा आएर बसेको साथीहरू पनि मैले भेटेको छु, उहाँहरू हुनुहुन्छ। अब तपाईँ दुबई अथवा कुनै देशमा हुनुहुन्छ, तपाईँको पासपोर्ट एकदमै स्ट्रङ छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ कोरियामा। तर आएर चाहिँ कसरी सर्भाइभ गर्ने के गर्ने भन्ने चाहिँ तपाईँ नेपालदेखि आफै प्रिपेयर भएर आउनुहुन्छ। यो आउट अफ टपिक भइसकेको थियो झन्डै झन्डै होइन। तपाईँको जिपिए त्यसमा चाहिँ पर्सेन्टेज त्यसमा चाहिँ खासै फरक पर्दैन, किनभने कोरियाले आफूले भिजा दिने भएको कारणले गर्दाखेरि चाहिँ यसमा केही पनि फरक पर्दैन। अनि त्यस पछाडि कति लाग्छ त लागत भनेर सोध्नु भएको थियो। अब यसमा लागत यति नै लाग्छ भनेर मैले चाहिँ एक्ज्याक्टली भन्न सक्दिनँ होइन। फेरि म पनि D46मा आएको होइन, अनि त्यो कोरियामा त्यति धेरै नेपालीहरू पनि हुनुहुन्न, कमै हुनुहुन्छ, भेटेकोहरूसँग पनि त्यति डिटेलमा कुरा भएन होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले बुझेको कुनै एउटा कन्सल्टेन्सीको नाम नलिकन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफूले चाहिँ 4 लाख बराबरको चाहिँ पर सेमेस्टर मिनिमम पनि 4 लाख पर सेमेस्टर फी लिने, अनि एक वर्षको गर्दा 8 लाख फी हुने भयो। यताउता गर्दाखेरि चाहिँ 12 देखि 15 लाखसम्म लाग्छ भन्ने चाहिँ उहाँहरूले मोटामोटी मलाई हिसाब भन्नुभएको थियो। तर कोरिया सरकारले तोकेको के हो कस्तो हो त्यो चाहिँ मलाई केही पनि थाहा छैन। तपाईँ आफैले रिसर्च गर्न सक्नुहुन्छ होइन। तपाईँ रिसर्च गरेर चाहिँ मजाले हेरेर चाहिँ D46मा आउन चाहनुहुन्छ भने D46मा आउन सक्नुहुन्छ। अनि D46को बारेमा कुन कुन युनिभर्सिटीहरूले लिइराखेको छ, D46को लागि चाहिँ तपाईँलाई कोरियन भाषाको एकदमै जरुरत हुन्छ क्या। टपिक लेभल 1 पास गर्नु पर्यो होइन। त्यो पनि फेरि कस्तोमा पास गर्नु पर्यो भन्दाखेरि कोरिया सरकारको सेजोङ जुन इन्स्टिच्युट छ त्यसको अन्डरमा। अब यदि तपाईँले यसको बारेमा एकदमै धेरै बुझ्न चाहनुहुन्छ भने तपाईँले च्याट जिपिटीको सहारा, डिपसिकको सहारा लिन सक्नुहुन्छ। अझै पनि तपाईँले एकदमै डिप रिसर्च चाहनुहुन्छ यसको बारेमा चाहिँ, अब कोही एकदम एक्सपर्टलाई ल्याएर चाहिँ उहाँको बारेमा कुराकानी गरेको सुन्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा चाहिँ एक्सपर्टको पनि माग गर्न सक्नुहुन्छ। सँगसँगै चाहिँ हाम्रो भिडियोमा 1K like पुऱ्याइदिनु भयो भने चाहिँ स्योर हामीले चाहिँ कोरियाकै प्रोफेसर ल्याएर चाहिँ यो कुरा चाहिँ तपाईँहरूलाई एकदमै क्लियर पार्नेछौँ। आजको लागि यति नै। Take care, keep smiling, अन्य।